आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल। यही मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा म नेपाली काङ्ग्रेसको तर्फबाट कास्की निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेद्वार भएर तपाईहरूको बीचमा आएको छु र मलाई अत्यधिक मतले विजय गराइदिनु हुनका लागि अनुरोध गरिरहेको छु। मेरो यो अनुरोधसँगै स्वाभाविक रूपमा मलाई देख्ने, भेट्ने, परिचय हुने र केही महत्त्वपूर्ण राय सल्लाह र सुझाव दिने इच्छा तपाईहरूमा भएको महसुस मैले राम्रैसँग गरेको छु। यसैले तपाईहरूको यो भावना र चाहनालाई सम्मान गर्दै तपाईहरूको घर आँगनमा आउने प्रयास गरिरहेको छु। यस्तो इमान्दार प्रयास गर्दा गर्दै पनि विभिन्न कारणवश तपाईहरूसँग भेट नहुन सक्छ, परिचय हुने र आवश्यक सुझाव लिने वातावरण नमिल्न सक्छ। परिस्थिति र वातावरण जे जस्तो भए पनि म तपाईहरूप्रति अत्यन्तै इमान्दार छु। तपाईहरूको हृदयको आवाज चिनेको छु र तपाईहरूले खोजेको समाज र त्यसको विकासको आवश्यकतालाई राम्रोसँग महसुस गरेको छु। यसैले म फेरि पनि तपाईहरूसँग के अनुरोध गर्न चाहन्छु भने मैले तपाईहरूको नाम, अनुहार र घर नचिने पनि तपाईहरूको हृदय चिनेको छु। तपाईहरूले खोजेको विकास र त्यसप्रतिको उत्कट अभिलाषालाई राम्रैसँग आत्मसात गरेको छु। आफ्नो उम्मेद्वारको रूपमा मलाई देख्न, चिन्न र आवश्यक सुझाव दिन नपाउँदा तपाईहरूले जति नमिठो मानिरहनु भएको छ त्योभन्दा धेरै नमिठो मलाई पनि लागिरहेको छ। तर पनि विभिन्न कार्यक्रमहरूको चाप र थोरै समयमा धेरै मतदाताहरूलाई भेट्न खोज्दाको असजिलो यहाँहरूले राम्रैसँग बुझिदिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। म फेरि पनि भन्न चाहन्छु, म तपाईहरूलाई मेरो अनुहार भन्दा पनि विकासको अनुहार देखाउन चाहन्छु। मेरो मौखिक प्रतिबद्धता भन्दा पनि मेरो कर्मको स्वाद र तपाईहरूलाई चखाउन चाहन्छु। यिनै कुराहरूका साथ तपाईहरूको बीचबाट बिदा हुनुभन्दा अगाडि मङ्सिर 4 गते हुन गइरहेको मतदानको समयमा आफ्नो हातमा पवित्र मतपत्र लिएर मतदान गरिरहँदा मेरा यी अनुरोधहरूलाई यहाँहरूले सम्झिनुहुनेछ र म लगायत गठबन्धनका सबै उम्मेद्वारहरूलाई अत्यधिक मतले विजय गराइदिनुहुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। तपाईँको किशोर दत्त बराल, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1, कास्की।